हेलो, नमस्ते। आज यस भिडियोमा चाहिँ मैले यो प्रसङ्गवश केही भ्युवर्सहरूले पनि कुरा उठाउनु भएको र मेरो लाइभ क्लासमा पनि केही स्टुडेन्टहरूले उठाउनु भएको भएर नै ING form, gerund or to infinitive कुन चाहिँ युज गर्ने र यिनीहरू कसरी युज गर्न सकिन्छ भन्ने कुरा नै लिएर आएको छु। र जेरन्डको युज जान्यो भने इङ्ग्लिस बोल्न एकदमै सजिलो हुन्छ। त्यो इन्फिनिटिभ पनि उस्तै उपयोगी टपिक हो, किनभने अब हामीले सुन्छौँ मान्छेहरू एकदमै रमाइलो गरी जेरन्ड फर्म युज गरिराखेको पाउँछौँ है। कसरी भने कोही भनिराखेको हुन्छ कि living in a crowded city is quite boring. भिडभाड भएको सहरमा बस्नु को सहरको बसाइ क्वाइट बोरिङ हुन्छ, एकदम दिक्क लाग्दो हुन्छ भनेर युज गरिराखेको सुन्छौँ है। भने कसैले फेरि I decided to buy a car, मैले कार किन्ने निर्णय गरेँ भनेर टु प्लस V1 पनि युज गरेको देखिन्छ र आइएनजीको प्रयोग अथवा जेरन्ड जो नाउनको रूपमा हुन्छ त्यसको प्रयोग गरेको पनि देखिन्छ। Okay, now let's see the first slide. Okay, GERUND, gerund. Gerund भनिन्छ यसलाई ग्रामरमा। जेरन्ड के हो त? इङ्ग्लिस ल्याङ्ग्वेजमा जेरन्ड के हो, यसको उपयोगिता के हो? अब त हामी त उपयोगितामा गएका छौँ। बोल्दा कसरी प्रयोग हुन्छ, लेख्दा कसरी प्रयोग हुन्छ। Gerund is the ING form of a verb. E.g. swimming, driving, laughing. Okay? It functions as a noun in a sentence. बनाउँदा चाहिँ भर्बमा आइएनजी लाएर बनाइछ जेरन्ड बनाउँदाखेरि, तर भर्बको रूपमा काम गर्दैन यसले। यसले चाहिँ सेन्टेन्समा नाउनको रूपमा काम गर्छ। बनाउनलाई भर्बमा आइएनजी लाएर जेरन्ड बनाइछ, तर यसको युज चाहिँ नाउनको रूपमा हुन्छ। जस्तै it is used as a subject of a clause of a sentence. कुनै सेन्टेन्सको सब्जेक्टको रूपमा जेरन्ड आउन सक्छ। एउटा प्रयोग यो हो। जस्तै singing is one of my hobbies. Singing यहाँ रेड गरेको छ, पर्पल गरेको छ नि यो। Singing is one of my hobbies. Singing मेरो हबीहरू मध्येको एउटा हो। ओके, फिसिङ भने पनि भयो, तर आइएनजी वाला। Fishing is one of my hobbies. Taking photos is one of my hobbies. Okay, dancing is one of my hobbies. Traveling is one of my hobbies. Okay, यसरी यो नै जेरन्ड हो। यो नाउनको रूपमा प्रयोग भएको छ नि। गाना गाउने कामलाई चाहिँ सिङ्गिङ भनेको छ यहाँ। यहाँ गाना गाइरहेको भन्ने अर्थ छैन। गीत गाउनु चाहिँ मेरो एउटा रुचिहरू मध्येको एउटा चाहिँ हो, गीत गाउने काम। Okay, now let's see more examples. Teaching language is a challenging job. Teaching language भनेको पढाइरहेको भने होइन, यो भाषा पढाउने काम च्यालेन्जिङ जब हो। किन? Teaching language is a challenging job. Why? किन त यस्तो भन्दा ल्याङ्ग्वेज पढाएर कोही पनि खुसी हुँदैन। ल्याङ्ग्वेज टिचरहरूले हेर्दै हुनुहुन्छ भने हाँस्दै हुनुहुन्छ होला, किनभने मान्छेको चाहना हुन्छ फर्र बोल्ने, तर मेहनत नगरी बोल्न पाए हुन्थ्यो, त्यस्तो खालको हुने भएकोले र अर्काको भाषा त्यसरी बोल्न पनि धेरै समय लाग्ने भएकोले गर्दा अहिले नै चाहिएको फर्रै हुनु पर्यो भन्ने सोचाइ हुने अनि त्यो नहुने भएकोले नपढाएर जस पाउँछ। यो ल्याङ्ग्वेज पढाउने काम भनेको बडो च्यालेन्जिङ जब हो। कहिलेकाहीँ त ल्याङ्ग्वेज चेन्ज हुँदै पनि जान्छ है। अब कुनै समयमा गयाको, भयाको, खायाको, आयाको 100% करेक्ट नेपाली ल्याङ्ग्वेज हो नि, अहिले छैन। रिता जान्छिन्, राम जान्छ, त्यो त हो नि। तर अब रिता जान्छ, राम जान्छ भने सबैले भने त्यो जान्छिन् भन्ने हराउँछ। त्यसकारण यो चेन्जिङ म्याटर पनि हो र teaching language is a challenging job. Okay, now next one, swimming keeps our body fit. यहाँ पौडिरहेको भन्ने होइन, भब होइन, यो नाउन हो। पौडी खेल्ने काम, जलक्रीडाले हाम्रो शरीरलाई फिट राख्छ। फिट भनेको healthy, strong, fit. Swimming keeps our body fit. Laughing is good for our health. हाँस्नु, हाँस्ने काम हाम्रो स्वास्थ्यको लागि राम्रो हो। यो लाफिङ नै जेरन भयो, जेरन जति मैले कलर गरेको छु। Living in a town is more expensive. सहरमा बस्ने काम महँगो हुन्छ। Living in a town is more expensive. Okay, then तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। Living in a crowded area, crowded town is quite boring. Living in a village is cheaper than living in a town. दुईटा जेरन प्रयोग भएको छ। Living in a village is cheaper than living in a town. Living चाहिँ जेरन भयो। Okay, now let's see more. एउटा युज चाहिँ के रहेछ भन्दा अगाडि नै जेरन आउने, जस्तै fishing is my hobby or fishing is one of my hobbies, यसरी अगाडि नै आउने। अर्को चाहिँ के हो भन्दा अर्को जेरन आउने ठाउँ भनेको चाहिँ केही भर्बहरू पछाडि जेरन आउँछ, जस्तै it is used after certain verbs, जस्तो love, enjoy, mind, hate, like, dislike, avoid, यस्तो भर्बहरू पछाडि पनि जेरन आउँछ। सपोज यहाँ इजी लेखौँ, इजी, इजी, लभ, इन्जोय, यिनीहरू पछाडि जेरन आउँदो रहेछ, भनेको आइएनजी वाला आउँदो रहेछ। जस्तो I enjoy shopping with my friends. I enjoy shopping with my friends. साथीहरूसँग सपिङ गर्न म मन पराउँछु। I really enjoy shopping with my friends.
वास्तवमै मन पराउँछु। यहाँनेरि इन्जोय भएकोले यहाँनेरि आइएनजी आएको हो। I enjoy shopping with my friends. I don't like going for a long walk. I don't like going for a long walk. टाढा टाढा हिँडेर जाने काम मलाई मन पर्दैन। I don't like going for a long walk. Okay? They really love eating out. They really love eating out. तिनीहरू बाहिर खान मन पराउँछन्। He hates reading story books. He hates, घृणा गर्छ, reading story books. ऊ स्टोरी बुक्स पढ्ने कामलाई दिक्क मान्छ, घृणा गर्छ, hates. यस्ता love, enjoy, mind, hate, like, dislike पछाडि आइएनजी फर्महरू, जेरन्ड फर्महरू आउँदो रहेछ। ओके, जेरन्ड अर आइएनजी वाला त्यो सिद्धियो। अब टु इन्फिनिटिभको कुरा गरौँ। यो इन्फिनिटिभ भनेको चाहिँ V1, root form, first form of the verb is infinitive. Okay, त्यसको अगाडि टु भएकोलाई टु इन्फिनिटिभ भनिन्छ। गो होइन, टु गो, यस्तो खालकोलाई टु इन्फिनिटिभ भनिन्छ र यसको मिनिङ चाहिँ नो भन्ने लाग्छ। Okay, it is the usage of to plus V1, to buy, to convince. Okay, यसको प्रयोग कसरी हुन्छ? It is used after certain verbs. जस्तो जेरन्ड आउने भर्बहरू लभ, हेटहरू भयो भने यसमा यो टु प्लस V1 आउने भर्बहरू चाहिँ वान्ट, वुड लाइक, लाइक त अघि पनि थियो तर यहाँ वुड लाइकवाला है, would love, okay, agree, refuse. Would like भनेको चाहनु, वुड लभ भनेको मन पराउनु, अग्री भनेको सहमत हुनु, रिफ्युज भनेको रिफ्युज गर्नु, इन्कार गर्नु, प्रमिस भनेको बाचा खानु, कसम खानु, एडभाइस सल्लाह दिनु, ट्राई, होप भनेको आशा गर्नु, विस भनेको कामना गर्नु, स्ट्रगल भनेको सङ्घर्ष गर्नु, इन्करेज भनेको कसैलाई इन्करेज गर्नु भनेको साहस दिनु अथवा प्रेरित गर्नु, यसो गर उसो गर भनेर इन्करेज गर्ने काम गर्छौँ हामी। डिसाइड भनेको निर्णय गर्नु, आस्क भनेको अनुरोध गर्नु अथवा सोध्नु, वार्न भनेको वार्निङ दिनु, चेतावनी दिनु, रिमेम्बर भनेको सम्झनु। Okay, he asked me to send him a text message. Asked पछाडि टु सेन्ड, आस्क्ड अनुरोध गर्यो। He asked me to send पठाउन, पठाउन। He asked me to send him a text message. उसले मलाई उसलाई टेक्स्ट म्यासेज पठाउनलाई अनुरोध गर्यो। He asked me to send him a text message. Okay, now let's see more. We decided to go home a bit earlier. हामीले अलिक छिटै घर जाने निर्णय गर्यौँ। We decided, यो डिसाइड भन्ने पछाडि टु इन्फिनिटिभ आयो। We decided to go home a bit earlier. हामीले अलि चाँडै घर जाने, अलि छिटै घर जाने निर्णय गर्यौँ। I want to buy a new laptop. Want पछाडि टु बाई आयो। म एउटा नयाँ ल्यापटप किन्न चाहन्छु। I want to buy a new laptop. He encouraged us to vote for him. Encourage गर्यो हामीलाई के गर्न?
To vote, यो चाहिँ इन्फिनिटिभ हो। To vote for him, उसलाई भोट दिनको लागि उसले हामीलाई इन्करेज गर्यो। Dipa struggled to feed her children. To feed her children. Struggle गरिन्, दिपाले स्ट्रगल गरिन् के को लागि? To feed her children. To feed भनेको खुवाउन, बच्चाहरूलाई खुवाउनको लागि दिपाले स्ट्रगल गरिन्। स्ट्रगल पछाडि टु प्लस V1 आयो। Dipa struggle to feed her children. Okay. The boss expects us to be on time for work. बोसले हामीलाई समयमै काममा आउन् भन्ने आशा राख्छ। एक्सपेक्ट पछाडि पनि टु प्लस V1 आयो। To be, to go, to be, to be on time for work. Okay, now let's see another. To infinitive is used after an adjective. It's easy to, adjective easy आयो है। It's easy to play the flute. बाँसुरी बजाउन सजिलो हुन्छ। It's difficult for me to hear what you are saying. मलाई एकदम गाह्रो भएको छ तपाईलाई सुन्नको लागि, मलाई एकदम गाह्रो भएको छ तपाईँ के भनिरहनु भएको छ, तपाईँ के भनिरहनु भएको छ त्यो सुन्नलाई मलाई गाह्रो भएको छ। It's difficult for me to hear. यसरी एडजेक्टिभ पछाडि पनि टु प्लस V1 आउँदो रहेछ। This mobile is easy to use. Easy to use, यो मोबाइल प्रयोग गर्न सजिलो छ। This machine is hard to fix. यो मसिन फिक्स गर्न एकदम गाह्रो छ। ओके, हार्ड भनेको एडजेक्टिभ, यो टु प्लस V1 भनेको इन्फिनिटिभ। इजी भनेको adjective, to plus V1 भनेको infinitive, to infinitive. Okay, in this way I talked about gerund and to infinitives. I hope you learned something. हजुरले केही सिक्नुभयो भन्ने मलाई आशा छ। रिपिट गरेर सिक्नुहोस्, हेर्नुहोस्। यो अत्यन्तै उपयोगी लेसन हो है, र डेली कन्भर्सेसनमा प्रयोग पनि गर्ने गर्नुहोस्, राइटिङमा प्रयोग गर्नुहोस्, चाहिँ स्पिकिङमा प्रयोग गर्नुहोस्, अरूमा प्रयोग गर्नुहोस् होइन। यो तपाईँले आफ्नो बनाउनु पर्यो। अब म जेरोन र टु इन्फिनिटिभको प्रयोगहरू गर्न सक्छु बोल्दाखेरि, लेख्दाखेरि भनेर रेडी हुनु पर्यो। र तपाईहरूले सब्सक्राइब गर्नु नै भएको छ। कोही नयाँ भ्युवर्सहरू हुनुहुन्छ, किनभने एकै दिनमा 16-17 हजारजनाले हेर्नुहुन्छ भनेपछि कोही न कोही त नयाँ हुनुहुन्छ नि। उहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। त्यति भयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउँछ। साथीहरूलाई सेयर गरिदिनुहोस् है, लाइक, डिसलाइक र कमेन्ट पनि गर्नुहोस् र तपाईँहरूले सेयर गरिदिनु सबैभन्दा ठुलो कुरा हुन्छ हाम्रो लागि। सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. Good luck.